कहिले पनि नसोच, लाइफमा हुँदैन त्यो कुरा, डिप्रेसन भन्ने कुरा। सबै कुरा गड गिफ्टेड हुन्छ। दुःख गरी खाने मान्छेलाई चाहिँ सबै कुरा भगवान्बाटै भरोसा गरेर भगवान्ले नै सबै कुराको दिशा निर्देशन गर्नुहुन्छ। त जस्तो बाटोमा अल्झेर त जस्तो अरू महिलामाथि धावा बोल्ने बनाउँदैन हामीलाई चाहिँ। दुःख गरी खा भाइ, तर सत्तै सच्चा बाटो मात्रै हिँडाउँछ हामीलाई भगवान्ले। राइटलाई राइट भन्दाखेरि तैँले पागल आइमाई भन्दैमा मलाई केही पनि फरक पर्दैन हो। तिमीलाई राइट कुरा नपस्नेलाई चाहिँ म पागल हो, केही पनि लाग्दैन, म ठिक छु। किनकि तिमीले मेरो रूप देखेको थिएनौ, म सधैँभरि जस्तो जस्तो पनि पचाइदिन्थेँ, आज म बोलेँ त्यो तिमीलाई पागल भएँ म। तिमीले जे बोल्दा पनि म चुप बस्दाखेरि चाहिँ म ठिक थिएँ, बोलिनँ, गलत रहेछ थिएँ, आज बोलेँ तिम्रो लागि पागल भएँ, मलाई केही पनि फरक पर्दैन तिम्रो नजरमा। म फिट एन्ड फाइन छु, म एकदमै हेल्दी छु, म स्वास्थ्यमा एकदम 200% नै म राम्रो छु। तिमीले भन्दैमा मलाई केही पनि फरक पर्दैन, तँ भुक्ने मान्छेले भन्दैमा। स्ट्रङ वुमेन रे अझ। तिमीले मलाई के अरे हेरेर बसेको थियौ, बुढा कलेक्सनको अध्यक्ष भन्ने भन्दाखेरि सहेर बस्दा खुसी थियौ। के हो त्यो बुढा कलेक्सन भनेको? ब्युटिफुल दिजु, thank you, हजुरको नजर हो। यस्ता भुक्ने कुकुर आफ्नै आमा र दिदीबहिनी। त्यसो पनि नभनौँ, बिचरा उहाँहरूको आमाले पनि के गल्ती गर्नुभएको छ, दिदीबहिनीले पनि के गल्ती गर्नुभएको छ, यिनीहरू आफूले बोल्छन् नि। अब दिदीबहिनी उहाँको आमामाथि जाई पनि नलागौँ हामी सबै भनौँ, किनकि उहाँले बोल्यो भन्दैमा हामी चाहिँ नबोलौँ। हामी किन सराप्ने? उहाँको दिदीबहिनीको के गल्ती छ? उसले बोल्छ, उसको दिमागले त्यही भ्याउँछ, हामी दिदीबहिनीमाथि नजाऊँ। ब्युटिफुल दिदी हजुर, thank you. हो नि, हामी लाग्ने होइन नि, हामी त ठिक मान्छे हो। किनभने हामीले कसैको मान्छेले हामीलाई गाली गर्यो भने आमा घरमा भएको आमालाई कसैलाई दिदीबहिनीलाई सराप्नु हुँदैन नि, फेरि कामै छैन नि। बुढा कलेक्सन रे। अहिले त्यसको रिप्लाई गर्दाखेरि पागल रे, अनि त्यसपछि डिप्रेसन रे। रिप्लाई गर्दाखेरि त अनि कहिले नबोल्ने मान्छे बोल्दाखेरि त भनिहाल्छौ नि, त्यो त तिमीले लाउने समाजले, तिमी त्यही समाजको मान्छे हो नि। महिलाले अलिकति आफूलाई आफ्नो मोरल उच्च बनाएर बोल्दाखेरि अनि त्यो महिला त पागलै हो, त्यो महिलालाई त बौला कुकुरले टोकेको छ, त्यो महिला त यस्तो बोली त्यस्तो बोली। किनकि महिलाको आवाज दबाउने मान्छेलाई तिम्रो विरुद्ध बोल्यौ भने चाहिँ तिमीले भन्ने शब्द त्यो हो हामीलाई। तिमी गर न, कोसँग जोइन गर्ने हो, किन गर्ने त्योसँग मैले जोइन? तिमी गर न, आफै गर न त्योसँग जोइन गर्ने। उसले जहाँबाट भनेको थियो मैले त्योबाट रिप्लाई गरेको थिएँ, त्योसँग किन जोइन गर्ने? I don't care. हो नि, दिने नै हो जवाफ। किनभने मलाई यति अरूभन्दा पनि के त्यो बनावटी बकवास गरेर त्यत्तिकै के गरिखाएको महिलालाई त गरिखाएको भन्न पाइयो नि, इज्जतले भन्न पाइयो, जहिले पनि भन्न पाइयो। चोरलाई चोर, साधुलाई साधु, चोर आँखा यी आँखा त्यसै र यी हातले त्यति मात्रै भन्न जानेको छ, अरू केही पनि भन्न जानेको छैन। हेलो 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 छोरी, के छ, खाना खायो? म 3वटा होइन, मैले चित्त बुझेन भने लाखौँवटा बिहे गर्छु। ल केही भयो? जोमा क्षमता हुन्छ, जो व्यक्तिले चित्त बुझेन त्यो व्यक्तिलाई मात्र आँट हुन्छ त्यस्तो गर्ने। ल आऊ, ल जवाब देऊ अब त्यसको, ल देऊ जवाब। के भयो? तिमीले 3वटा भन्यो भने लाज मान्ला चुप लागेर भनेको? ल म लाखौँ गर्छु, के भयो? कसैको जिन्दगीमा हार्म गर्दिनँ, कसैलाई त्यो समाजमा आउने विकृतिहरू फैलाउन्न, म हजारौँ गर्छु। ल के भयो? ल भन न, आँट छ? हो नि, आँट हुनुपर्छ भाइ। होइन कि तिमीले चट्कन लाएर, तिमीले दबाएर तिम्रो श्रीमतीलाई घरभित्र कुच्याएर त्यो श्रीमतीले रुँदै त्यो घरभित्र चुक्कुलभित्र रुने, बाहिर गएर हाँसेर तिमीलाई ओहो मेरो राजा भन्छन् नि, त्यो महिला होइन म चाहिँ। चित्त बुझेन भने हजारौँ गर्छौ, के गर्छौ ल, गर्छौ के ल भन, ल भन न के गर्छौ? यो त अहिलेको महिला, अहिलेका नारीहरू सक्षम नारी हुन्, कोहीसँग डिपेन्ड हुँदैनन्। आफ्नो चारवटा पौरखी हात खुट्टाहरू फैलाएर चार आफ्नो हातको आफ्नो मेहनतीले आफ्नो कमाइ गरेर खाने महिलाहरू भएर अनि डिपेन्ड हुँदैनन्। तिमीहरूलाई त्यो नपचेको हो, बुझ्यौ? के भन्छौ ल भन न। तिमीले तिनवटा भन्यो, म लाखौँ गर्छु भनेर ल जवाफ देऊ न त, के भयो त? चित्त बुझेन भने के भयो? मान्छेले हाम्रा देवीहरूलाई त आरोप लाउँछन् भनेपछि हामी त महिला हो, हामी त नारी हो, मान्छे हो, के भयो त? यसबाट त देवीहरू पनि त अछुतो छैन नि, त्यही आएको कुरा त हो नि, परम्परागत कुरालाई फलो गरेर हामी माथि लगाएको आक्षेप त हो नि, के भयो त? के भयो त? यो पनि समाजको, ए भाइ समाजको कुरा नसिका मलाई। तैँले बोलेको कुरा र मलाई देखेको कुरा र मैले भोगेको कुरा फरक छ, बुझिस्? रिजाल कता गयो अरे खोज न, तिम्रो मामुलाई सोध न कता गयो भनेर एकचोटि। कोसँग सँगै बसेको छु कि कोसँग बसेको छैन कि भनेर सोध न। तिमीले किन खोजनीति गर्छौ? तिमीलाई चाहिएको हो? उहाँ चाहिएको हो तिमीलाई? किन छोड्ने भाइ? छोडिदिनु दिदी रे, किन छोड्ने? तिमीले मेरो कुरा भनेर मेरो कुराको मेरो चरित्र हत्या गर्दासम्म तिमी चुप बस्यौ, तिनीहरूलाई छोडिदिनु किन भन्न सकेनौ? भाइ हो कि बहिनी हो, यो फेक आइडी हो, किन छोडिदिने? जहिले होच्याए जहिले होच्याए नबोलौँ भनेको हो त। साइडमा छ, के गर्छस् त? के भयो? तिम्रो बुढा पक्कै होइन होला, तिम्रो छोरा पक्कै होइन होला, के भयो त? साइडमा छ, ल भयो के? ल भयो के गर्छौ त? तिमीलाई प्रस्ट्याउनु पर्ने, तिमीलाई दुनियाँ गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने के छ र? ल साइडमा भयो, ल त्यसको पनि जवाब दे, ल साइडमा भयो, ल भयो के? ल अब के सोध्छौ भन। ल मेरो छोराले भन्यो त मेरो छोरालाई भन्ने अधिकार छ, के भयो? तिमी पनि भन। ल अब त्यसपछि के भन्छौ? ल भन। साइडमा छ अरे, आफै तिम्रो बुढो भन्छौ, आफै साइडमा छ भन्छौ। बुढो साइडमा नभएर को हुन्छ? तिमीले बुढो भनेको छौ, त्यो बुढो तिमीले भनेको बुढो साइडमा नभएर को हुन्छ? ल भन। ल साइडमा भएर गर्छौ के त्यसपछि? ल भन अब। तिमीलाई कति रिस हो घरि फलानु बुढो रे, अनि त्यसपछि साइडमा छ रे, हो भन्दा पनि अब भयो के? ल भन नि त। Strong woman, thank you. नगरौँ भनेको कमेन्टको वास्ता भाइ, तर बोल्नै पर्ने रहेछ। एउटा दुइटा कुरामा बोलिदिएको हो म, माइन्ड नगर्छेला, किनभने म सधैँभरि बोल्दिनँ, हजुरहरूलाई थाहा छ नि। म चुप बस्यो, कहाँको अडियो ल्याएर, कहाँबाट ल्याए त्यो अञ्जली? अञ्जली त्यो कोइराला कि कसलाई सोध्नुहोस् त, त्योसँग छ भने ल्याओस् न, हामी अझ धेरै ल्याउँछु, ल्याएन त। त ल्याएर के हुने हो? अडियो ल्याएर, बोल्दै नबोलेको कुरा ल्याएर, यो गरेर त्यो गरेर सहेर बस्ने मैले चाहिँ लाज पनि छैन अझ। जो रिजल्ट भए पनि के भयो? भयो के? ल भन नि त, भयो चाहिँ के? ल हो भयो के? ल भयो, यसपछि के हो?
होइन, मैले त लाखौँ भनिसकेँ, तिमीले किन चार मात्रै भनिरहेको छौ? मलाई चित्त बुझेन, लाखौँ भयो भने के भयो त? ल भन त। भर्खरै आइडी बनाएर यस्तो।